दामी बनाएको छ बाटो है। पहिला चाहिँ पुरा यहाँ त यस्तो थियो कि हिलो हिलो टाइपको, यस्तो उकालोमा बाइक लान एकदम गाह्रो थियो है। अहिले चाहिँ जस बाटो दामी बनाएको छ, पुरा पिच जस्तै बनाएर रहेछ, पिचै गरिरहेछ है। त्यही नै हो। वा बबाल छ यार, यस्तो दामी के बाटो। ऊ त्यो पारी चाहिँ त्यहाँबाट पिच रोड चाहिँ ऊ त्यो पारीबाट ऊ त्यो खिङ्गा गाउँ हो होइन, खिङ्गा गाउँ हो। अब यहाँबाट हेर्न सक्नुहुन्छ माथि गुम्बा छ होइन, गुम्बा चाहिँ झोङको गाउँ चाहिँ त्यही हो गुम्बा। डाँडा डाँडामा पनि सिन्छ, दामी होला जस्तो। अब नेक्स्ट टाइमिङ मिल्यो भने चाहिँ जानु पर्ला, आज अलि हतार हतार भएर नि हो है। हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel everyone. त्यही नै हो, जोङसम्म चाहिँ काम थियो, जोमसोमबाट झोङ त्यस्तै 1 घन्टा जति लाग्छ। खास मेन रोड चाहिँ पारीबाट हो, पारी ऊ त्यो पारी गाउँ छ नि खिङ्गा गाउँबाट मेन पिच रोड चाहिँ त्यहाँबाट छ होइन। यो चाहिँ पछि बनाएको, यहाँबाट कच्ची रोड हो। एकजना दाइ चाहिँ जोमसोम आउनु भएको रहेछ, अनि दाइले चाहिँ जोमसोममा पुऱ्याइदिनु त भनिरहेको थियो। अनि दाइसम्म पुऱ्याएर त्यसपछि अब एउटा यसो भ्लग एउटा बनाइदिउँ भनेर अनि तपाईँहरूको सामु यसो बनाइदिएको। तर आज चाहिँ बाइक चलाउन एकदम गाह्रो भएको छ, खै के भएको थाहा छैन होइन। हल्का टाउकोहरू पनि अलिक घुमिरहेको अवस्था होइन, अलिकति प्रब्लम छ, शरीरहरू अलिकति त्यो छ, खै के हो के हो। यस एक हप्ता जति भयो त्यस्तै त्यस्तै छ, अलिकति प्रब्लम नै छ शरीर है। अब चाहिँ यो गाउँ चाहिँ होइन पुटाक भिलेज हो, पुटाक गाउँ चाहिँ यही हो गाइस है। लकडाउनमा है गाउँहरू पनि सुनसान छ, पुरै सुनसान रहेछ गाउँहरू पनि। यही हो एभ्री वान पुटाक भिलेज, सही छ है, र राम्रो छ ठाउँ त। यहाँ पनि पुरा कुलोमा पिच बनाएको अवस्था है। हो सुनसान छ त, एकजना मान्छे देख्दैन त्यहाँ, सबैजना बिजी हो कि खेततिर काममा जान्छ कि गाउँ गाउँतिर गएर सबैजना, एकजना देख्दैन त मान्छेहरू। त्यो गाउँतिर पस्छौँ भन्दा नि अब कोरोनाको टाइम छ है, पस्न पनि कस्तो अप्ठ्यारो लाग्ने कि। अब जोमसोमबाट त अब कोरोनाहरू जोमसोम बजारमा चाहिँ धेरै अलि बढिरहेको अवस्था छ नि त, त्यही भएर गाह्रो छ। बाटोहरू पनि पुरा खाल्टो खाल्टो छ यहाँतिर चाहिँ। वाउ गाइस हेर्न सक्नुहुन्छ स्याउको बोट है, स्याउको बोट पुरा फुल फुलिरहेको छ, यस्तो बवाल के। सानो सानो बोटमा पनि कति फुलहरू धेरै फलेरहेछ है। यही हो पुटाक भिलेज है, जस दामी छ ठाउँ त, राम्रो रहेछ। तर एकजना मान्छे देख्दैन यार, पुरा सुनसान रहेछ गाउँतिर के। ए त्यहाँ ट्रक पनि आएर रहेछ नि सामान झार्न, सामान झार्दै रहेछ कुनै मान्छेहरू। हिँड्छौँ गाइस है। अब भोलिदेखि लगभग जोमसोम पनि त्यस्तै छ, लकडाउन जस पसलहरू पनि खोल्न नपाउने जस्तो कुरा छ। अब त बसिन्छ गाउँतिर मजाले एक हप्ता जति, त्यसपछि अलिकति खुकुलो भएपछि जोमसोमतिर जानु पर्ला जस्तो छ। अनि सबैजनाको के छ खबर होइन, लकडाउनमा के कस्तो भइरहेको छ? ढुङ्गै ढुङ्गा छ बाटोमा पनि। ओएमा खास म चाहिँ आज पारीबाट जाम जस्तो लागेको थियो क्या, खास म यो टाउको नदुख्यो भने पारीबाट जान्छु भन्ने सोचिरहेको थियो। पारीबाट चाहिँ अलिक टाढा पनि छ क्या बाटो, फेरि यो खोलाबाट माथिबाट घुम्नुपर्छ, त्यही भएर यतैबाट आइदिएको है एभ्रिवान। पहिला पहिलाकै यो बाटो चाहिँ यस्तो अहिले यस्तो सिमेन्टले यस्तो बनाएर रहेछ कि। एकचोटि म पुटाकमा आएको थिएँ गाउँमा, भेडा पुऱ्याउनु आएको थिएँ बाइकमा क्या, अनि यो खोलामा डेन्जर हिलो थियो क्या। अब हामी त लगभग हिलो त्यस्तो डुब्छ भनेर थाहा थिएन नि त, बाइक हालिदिएको, बाइकसँगै डुब्यो क्या, यस्तो बाइक नै यति डुबेको, पछि निकाल्न कस्तो गाह्रो भएको। अहिले चाहिँ जस सिमेन्टले यस्तो दामी बनाएको रहेछ। वाह त्यहाँ पुल पनि रहेछ है। हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel MRP भ्लगमा स्वागत छ तपाईँहरूलाई। ओ माकुरी गाह्रो छ के गर्नु यार, मुस्ताङमा अब त्यही नै प्रब्लम छ अलिकति। ग्यारेजहरू पनि अब वर्कसपहरू पनि छ नि, अब क्रस फायर आरएमहरूको अब त्यसै अक्सम के बाइकहरू राख्न पनि गाह्रो के अब, किनकि सामानहरू केही बिग्रियो भने नि पोखरादेखि नै मगाउनु पर्छ, जोमसोममा पाइँदैन। अब तलतिर सबै लकडाउन छ, सामानहरू केही भइहाल्यो भने नि मगाउने यति गाह्रो छ कि एभ्रिवान है, त्यही नै हो।
हानिदिउँ गाइस। ओए सही हो सही हो सही हो। जनम जनम जिउला सँगै। ओ यहाँबाट मेरो गाउँ पनि देख्दो रहेछ। ऊ त्यहाँ चाहिँ मेरो गाउँ है, अब म त्यहीँ जाने हो। भोलि चाहिँ त्यो मेरो गाउँभन्दा यता फलाक गाउँमा चाहिँ थार्चाङ भन्छ होइन, हामीले चाहिँ जो सब हुन्छ नि तलतिर भन्छ नि त, अब 80 वर्ष बेसी बाँच्यो भने चाहिँ अब के एउटा त्यो एउटा हुन्छ नि त्यस्तै कि हाम्रो गाउँमा यतापट्टि हुँदैछ। मेरो गाउँ चाहिँ ऊ त्यो देख्छ होइन एभ्रिवान, त्यहाँ जान्छौँ। अनि आज चाहिँ त्यहाँ फ्यामिलीसँग बस्ने हो। अब भोलि चाहिँ फेरि यतापट्टि चाहिँ हामी त्यो थार्चाङ हुने ठाउँमा चाहिँ आउनुपर्छ गाइस है। त्यही नै हो, जिन्दगीमा रमाइलो गर्नुपर्छ, मरिलानु के छ र होइन, केही छैन। त्यही भएर अब जस खुसीसँग बाँच्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यही नै ठुलो कुरा हो एभ्रिवान। माथि माथितिर त पुरा हिउँ पऱ्यो जस्तो छ यार, उता हेर्नु त माथि लेकतिर के ऊ त्यो डाँडामा त लेक माथि माथि अलिअलि हिउँ अघि जस बिहान अलिअलि पानी पनि परेको थियो, बेलुकी हिजो पनि पानी परेको थियो, आज चाहिँ हिउँ परेछ अलिअलि। त्यसको मुनि चाहिँ ठ्याक्कै मेरो गाउँ हो। ऊ त्यो पारी गाउँ चाहिँ, पारी चाहिँ खिङ्गा, त्यसपछि ऊ त्यो गाउँ अलिक देख्ने चाहिँ झारकोट हो। अब मुक्तिनाथ चाहिँ अलिक नदेख्दो रहेछ यहाँबाट एभ्रिवान। त्यो डाँडासम्म हिँड्छु है, कस्तो रहेछ ठाउँ, तर क्या बबाल छ कि हरियाली है। सही हो सही हो सही हो एभ्रिवान। हो खाल्टो खाल्टो रहेछ यार। कुछ hands up everybody भन्छन् नि स्वर्ग मुस्ताङमै छ अरे क्या, हो रहेछ क्या साँच्चै, बबाल छ क्या सिनहरू हेर्न सक्नुहुन्छ है। हो माकुरी यो हो नि त शैली, क्या बबाल के है। यो डाँडाबाट कहाँ देख्छ। हो सही हो सही हो सही हो। अब मेन रोड चाहिँ तपाईँको ऊ त्यो सेल्फी डाँडा चाहिँ ऊ त्यो डाँडामा, ऊ त्यो डाँडाभन्दा पारिपट्टि चाहिँ त्यहाँ पिच रोड पुरा छ नि त होइन। खास म माथिबाट घुमेर आउँछु अन्त मुक्तिनाथ उता देख्छ झारकोट भिलेज इस खिङ्गा भिलेज होइन, खास त्यहाँबाट जान्छु भन्ने सोचिरहेको थियो। त्यसपछि अलिकति टाइमिङ मिलेन, अब त्यो चाहिँ नेक्स्ट भ्लग हुन्छ मेरो। अब अहिले चाहिँ तपाईँको मेरो बाटो चाहिँ उत्तर जानुपर्छ है एभ्रिवान है। तर यहाँ चाहिँ सिन चाहिँ बबाल रहेछ, त्यही भएर आएको म। ओए सही हो सही हो। होइ तर यस्तो हुन्छ नि यो मरुभूमि फाँडे फाँड के यस्तो मरुभूमि जस्तो कि क्या बबाल लाग्ने के सिनहरू चाहिँ। सही हो सही। आज त हावा पनि कम चलेछ, नत्र त हावा पनि डेन्जर चल्थ्यो क्या। यो बाटो चाहिँ यस्तो किन बनायो भन्दाखेरि ठाउँको माटो चाहिँ एकदम हिलो हुने रहेछ क्या एभ्रिवान होइन, त्यस कारण चाहिँ यस्तो गिटी जस्तो ढुङ्गा दसाएर चाहिँ बन्न। तर यो गाडीहरू चाहिँ बाइकहरू पनि एकदम स्लिप हुने क्या, बाटो चाहिँ एकदम त्यो रहेछ क्या चिप्लो खाले है। त्यही हो। प्लिज नयाँ नयाँ हुन्छ भने मेरो भ्लगलाई, एमआरपी भ्लगलाई प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको सहयोगले नै हामी अलि माथि नै जाने हो होइन। अब तपाईँहरूले जस्तै हामीले जुन काम गर्छ त्यसको मेरो मेहनत पायो भने हामीले त्यो कामहरू गर्न मन लाग्छ नि त, त्यो जस्तै हो। हामी पनि अब युट्युबर हुनु पनि त्यही त, तपाईँहरूले माया गरेर अब माया गरेर हामीले मेरो च्यानललाई सब्सक्राइबर अनि लाइक एन्ड कमेन्टहरू गऱ्यो भने चाहिँ खुसी लाग्छ होइन। अब त्यही त हो नि, त्यहीबाट हामीले फेरि नेक्स्ट भ्लगहरू दामी बबाल बबाल भ्लगहरू बनाउन सकिन्छ। त्यही हो। वे सही हो सही हो, क्या बबाल के यस्तो के ठाउँ छ नि। ओए यस्तो बाटोहरू पनि त घुम्थ्यो क्या, यति धेरै घुम्थ्यो क्या माछा, यस्तो घुम्थ्यो धेरै हुने क्या है। सही हो सही हो। अस्ति नै यो बाटो हुँदै एमआरबी भ्लग एमआरबी पनि यो बाटो हुँदै आइरहेछ। तिनीहरू उहाँहरू आउँदाखेरि कस्तो थियो भन्दाखेरि यो बाटो अघि मैले फर्स्ट मेरो भ्लगमा आउँछ एउटा झोङ गाउँ भन्छ नि, झोङ र पुटाको बिचमा अघि नै मैले तपाईँलाई फर्स्ट भिडियोमा त्यो पिच बनाएको छ नि त, हो त्यो पिचमा चाहिँ त्यो पिच त्यो बाटो बनाउँदै थियो कि उहाँहरू आउँदाखेरि उहाँहरू चाहिँ भेटघाट त भएन एमआरबीलाई, तर उहाँको मैले भ्लग हेरेको थियो। अनि त्यो काकमिनीभन्दा यता माथिबाट आउनु भयो रहेछ। अनि यो त्यहाँसँग पुटाकको कहाँसम्म जाँदो रहेछ त्यो बाटो चाहिँ बन्द थियो कि त्यतिखेर, त्यही भएर उहाँहरू फर्किएर अनि फेरि पारी पिचबाट जानुभयो रहेछ। तर सही हो सही हो। अहिले चाहिँ म माथिबाट हिँड्छु यो गाइडमा भने, यस्तो बवाल छ क्या ठाउँ है। हो माकुरी सही हो सही हो, गाह्रो रहेछ गाह्रो गाह्रो। ओए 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 यो माटो चाहिँ लास्टै रहेछ, बाइक पनि घुम्दो रहेछ क्या। म चाहिँ यस्तोमा लान्छु एभ्रिवान गाई बाइकै। ओए पल्टिन पनि डर छैन यार, माटो चाहिँ लास्टै कमालो रहेछ क्या, तर लान गाह्रो रहेछ नि त। ओइ स्लिप गर्दो रहेछ माटोले यार, तर सही हो यार सही हो। ओए ढुङ्गा रहेछ ढुङ्गा ढुङ्गा लोड्न खोज्छ यार कसम, लिक छैन नि त बाटो है।
बाटो लिक छैन, तर यस्तो मजा छ क्या चलाउनु चाहिँ। तर यस्तै यस्तैमा डट बाइक भने यस्तै यस्तैमा कुदाउनु त हो नि एभ्रिवान होइन। तर किनकि लिकहरू बाइकहरू नहिँडेको लिक छैन, त्यसपछि अलि चलाउन गाह्रो हुने रहेछ। तल रोडमै जान्छु, फेरि केही भइहाल्यो भने यहाँ त अब वर्कसपहरू पनि नजिक छैन, फेरि क्रस फायर आरएमको फेरि सामान पनि ठ्याक्कै पाउँदैन, गाह्रो हुन्छ नि त होइन। त्यो राइड is safe भन्छ नि, त्यस्तै हो है। अहिले त कोरोनाको टाइम पनि छ, अब घरबाट बाहिर निस्किनु हुन्न भन्छ नि त। अब सबैले अब त्यही नै हो नि त होइन। अब सबभन्दा मान्छेको लाइफ भनेको सबैभन्दा चाहिँ आफ्नो स्वास्थ्य हो। स्वास्थ्य राम्रो भएपछि पैसा जब जति नै कमाउन सकिन्छ कि। अब आफ्नो स्वास्थ्य नै ठिक छैन भने पैसा त कमाउन गाह्रो हुन्छ। त्यही भएर हामीले स्वास्थ्यमा धेरै ख्याल गर्नुपर्छ एभ्रिवान होइन। स्वास्थ्य छ भने संसार सब देख्न पाइन्छ, जे पनि गर्न सकिन्छ होइन। स्वास्थ्य नै खराब छ, केही भइहाल्यो भने जिन्दगी जति पैसा भयो भने केही काम छैन क्या। सबभन्दा मान्छेको मन हो, सबैभन्दा चाहिँ मन नै धनी हुनुपर्छ, सबै कुरा राम्रो हुन्छ। सोच्ने तरिका राम्रो हुनुपर्छ, हेर्ने तरिका राम्रो हुन्छ, सबै दुनियाँ नै राम्रो हुन्छ। आफूले मनभित्र केही नराम्रो कुराहरू सोच्यो भने चाहिँ लाइफ त्यही नै हो। सबैको लाइफ एउटै हुँदैन, फरक हुन्छ सोच्ने। त्यही भएर स्टे सेफ, स्टे होम होइन, राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नु। कोरोनाको टाइम छ, त्यही नै हो। सबैजना आफ्नो ख्याल गर्नुहोस् है, त्यही नै हो। ओके, अब त्यो डाँडासम्म जान्छु है म, कस्तो छ त्यहाँ। पहिला उहाँहरू जानुभयो रहेछ, पहिला उहाँहरूले के भन्थ्यो भने चाहिँ यहाँबाट बाइकलाई माथि लिएर जानुभयो रहेछ होइन। अहिले चाहिँ म उता डाँडासम्म जान्छु है, बबाल रहेछ उनीहरू। एमआरबी पनि उतै जस्तो उनीहरूको भ्लगमा पनि उतासम्म बाइक लिएर गएको थियो क्या। कस्तोको मजा हुँदो रहेछ, हेरौँ न होइन, हामी पनि हेरौँ न हो। ओए ओए, सही हो सही हो, महाकसम। ओए पावरै नतान्ने रहेछ, मात्र लान सक्दैन यार, गाह्रो रहेछ। एकजना मात्रै, म फेरि एकजनै छ है, फेरि लोडिहालेँ भने त तनाव हुन्छ फेरि होइन। फर्किन्छु तलै। तर मेरो पछाडिको सक पनि अहिले हल्का कराउँदो रहेछ क्या, के भएर रहेछ टुटुई कराउँछ क्या। पहिलाभन्दा चाहिँ धेरै उफ्रे जस्तो लाग्ने क्या। भाइ बबाल छ बबाल, सही हो सही हो सही हो एभ्रिवान। यो तन्दिए तर यहाँबाट माथि उतासम्म त बाइक लान सक्ला जस्तो। अब नेक्स्ट भ्लगमा हेरौँ, अहिले त गाह्रै छ तर त्यो माथिसम्म लिएर जान सकिन्छ। एक हातले पनि म चलाइदिन्छु यस्तो ओह्रालोमा है। राइडर भनेको त्यही त हुँदैन, जहाँ पनि राइड हान्नुपर्छ, त्यो नै ठुलो कुरा हो कि। हार जितबाट कहिले लोड्छ कहिले के हुन्छ होइन। लाइफमा अरू जस हामीले हुन्छ नि त, आफूले जो सिक्नुपर्छ होइन, कहिले लोडेर नै सिक्ने त हो नि, एकचोटि त कसले सिक्छ, त्यही नै हो। तर माटो चाहिँ कमालो रहेछ क्या। ओए सही हो सही हो, गाह्रो छ यहाँबाट ऊ त्यो गाउँ छ तिरी भिलेज है। पहिला मैले तपाईँ एउटा भ्लगमा बनाएको थिएँ नि त, बिरे बिर जाने बाटो यस्तो छ नि त, ऊ त्यो गाउँ है तिरी भिलेज। ऊ त्यो पाहाडहरू चाहिँ डोल्पा जाने बाटो हो, ऊ त्यो माथि खनिरहेको छ होइन बाटो। ओए माकुरी सही हो सही हो। जनम जनम जिउलासँगै भागेर बर पिपलु आई। ओए सही हो, हावा पुरा सुर्र आउने क्या, कस्तो बवाल क्या है। तर आनन्द लाग्छ कि एक ठाउँमा बस्दा बस्दा बोरिङ लाग्छ नि, यस्तो ठाउँ आएर चाहिँ यस्तो राइड हानेर चिसो हावा खानु यस्तो मजा लाग्छ है। माइन्ड पनि फ्रेस हुन्छ क्या। एक ठाउँमा बस्दा बस्दा लकडाउन हुन्छ नि त, माथि एक ठाउँमा बस्दा बस्दा दिमाग पनि खराब, दिमागहरू पनि खराबै हुन्छ कि कसम भने। यस्तो ठाउँहरू घुम्यो भने माइन्ड पनि फ्रेस हुन्छ, सही छ, हावाहरू पनि मजाको आउँछ क्या।